मैले पहिलोपटक होला कि मलाई लेडिजले कुटेर रोएको घटना होइन। जहिले पनि पिताम्बर पिताम्बर पिताम्बर, मानौ यो दुनियाँमा अर्को कोही पनि छैन। भाउजू मलाई पिताम्बरको नाम लिइराखेको मन पर्दैन, बुझ्नुभयो? सायदै मैले मिडियामा यति धेरै खुलेर र मेरो व्यक्तिगत जीवनका सबै कुराहरू स्टार्टिङ टु इन्डिङ भनेको सायदै मैले पहिलोपटक हो। म त्यति धेरै मिडियामा खुल्न पनि चाहँदैन थिएँ।
नमस्ते, एनकेटिभीको रमाइलो गफहरू बस्नुभएका तपाईँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ तपाईँले सर्वाधिक रुचाइरहनु भएको एकजना हृष्टपुष्ट दमदार नायक हुनुहुन्छ, सुशान्त कार्की हुनुहुन्छ। म उहाँलाई रमाइलो गफमा रमाइलो तरिकाले स्वागत गर्छु। सुशान्तजी, तपाईँलाई रमाइलो गफमा स्वागत छ।
धेरै धेरै धन्यवाद र यो रमाइलो गफगाफ हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा, दर्शकहरूमा पनि मेरो नमस्कार।
तपाईँको कलाकारिता कतातिर पुग्यो?
अब हिँडिराखेको छु, गरिराखेको छु, अब कहाँनिर पुग्यो र अब फुल स्टप त भएको छैन होइन, अब चलिराखेको छ, रफ्तारमै छ, अब काम गरिराखेको छु। अब यहीँ पुग्यो भनेर त मैले भन्न सक्दिनँ, त्यो दर्शकहरूले नै मूल्याङ्कन गर्ने कुरा हो कि सुशान्त कार्कीको चाहिँ कहाँ पुग्यो, कतिसम्म कलाकारिता कहाँसम्म पुग्यो भने चाहिँ दर्शकहरूले नै छुट्याउने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ, म आफूले भन्दा पनि।
तपाईँलाई तपाईँका दर्शकले होइन कसरी चिन्नुहुन्छ पब्लिकमा?
अब अहिले मेरो पछिल्लो स्टार्टिङका समयका चलचित्रहरू भन्यो भने चाहिँ अलिकति बढी लभ स्टोरी प्याटर्नको चलचित्र मैले गरेँ होइन। लभ स्टोरी प्याटर्नको गर्दा गर्दै यसैपालि अब मैले एउटा तिन घुम्ती जस्तो एउटा ऐतिहासिक चलचित्रमा पनि जम्प गरेँ। भनेपछि तिन घुम्तीमा मलाई फरक तरिकाले काम देख्नुभयो। त्यसपछि लगत्तै फेरि एउटा सुन्तलीलाई भगाएर झिल्केमा एउटा गाउँको सोझो टिपिकल केटा को रोलमा मलाई देख्नु भनेपछि दर्शकहरूले प्रत्येक टाइममा सुशान्त कार्कीलाई चाहिँ फरक गेटअपमा र फरक लुक्समा र फरक भिन्न पात्रमा देख्दै आउनुभएको छ। त्यो कारणले गर्दाखेरि दर्शकहरूलाई चाहिँ मेरो पनि एउटै चाहना चाहिँ के हो भने दर्शकहरूले सधैँभरि मलाई एउटै मात्रै रूपमा देख्नु नपरोस्। जस्तो लभ स्टोरी मात्रै फिल्म खेलिराख्यौँ भने लभर बोयको रूपमा मात्र मलाई देख्नुहुन्छ, तर मेरो उद्देश्य चाहिँ त्यो मात्रै होइन कि सुशान्त कार्की भर्सटाइल होस् भन्ने मेरो चाहना सँगसँगै दर्शकहरूले पनि चाहिँ अहिले अनुभव गर्दै हुनुहुन्छ। अनि अब यसपालि अब जुन सुन्छु तिमीलाई मलाईको क्रेज पछाडि मैले आफूलाई अलिकति परिमार्जित गर्ने क्रममा विश्वेश्वर प्रसाद कोइरालाको बहुचर्चित उपन्यास तिन घुम्तीमा मैले आफूलाई काम गर्ने अवसर पाएँ। त्यस पछाडि लगत्तै मैले सुन्तलीलाई भएका लागि झिल्केले जुन एउटा आम टिपिकल स्टोरी भनेर रुचाउँछु म त्यसलाई, तर त्यसलाई अलिकति कमेडी रूपमा ढालेर बनाइएको थियो। त्यो पनि भर्खर नै यसपालि कतारमा अस्ति भर्खरै सो गरेर आउनुभयो डाइरेक्टर साहबले, त्यसमा पनि एकदमै राम्रो रेस्पोन्स आइदियो र नेपालमा पनि जति दर्शकहरूले हेर्नुभयो उहाँहरूले एकदमै मुक्त कण्ठले राम्रो चलचित्र बनेको रहेछ भनेर प्रशंसा गर्नुभयो। त्यसपछि आफूले परिमार्जित गर्ने क्रममा अब चर्खा एउटा लभ स्टोरी एक्सन मुभीमा काम गर्दैछु भनेपछि आफूले चलचित्रमा स्थापित गर्ने क्रममा मैले आफूलाई भर्सटाइल देखाउने क्रममा चाहिँ विभिन्न चलचित्रहरूमा आफूले फरक गेटअप र फरक पात्रमा काम गर्ने प्रयासमा छु।
ओके, तपाईँले आजसम्म अभिनय गर्नुभएको चलचित्रहरू कतिवटा हो?
मेरो रिलिज भएको चलचित्र 10वटा रिलिज भए होइन, 10वटा रिलिज भइसक्यो, अब एउटा रिलिजको क्रममा छ। र मेरो जहिले पनि उद्देश्य भनेको चाहिँ वर्षमा बढीमा 2वटा चलचित्रभन्दा मार्केटमा नजाओस् मेरो आफ्नो चलचित्र भन्ने उद्देश्यले। जस्तो 2073 सालमा मैले दर्शकहरूले मलाई 2वटा चलचित्रमा देख्न पाउनुभयो, तिन घुम्ती र सुन्तला भगला चिल्केलीमा। अब मेरो 74 साल लाग्ने साथै स्टार्टिङमा मेरो चर्खा रिलिज हुन्छ। म त्यही चर्खाको रिलिजकै क्रममा त्यही कारणले गर्दाखेरि नै मैले 2वटा मुभीलाई काम नगरिकन बसेँ, किनभने अलिकति आफूलाई चेन्ज गरौँ, फेरि अर्को चलचित्रमा केही फरक काम गरौँ भन्ने उद्देश्यले नै चर्खाको रिलिजलाई कुरेर बसिराखेको छु। चर्खाको रिलिज सँगसँगै मैले अर्को फेरि एउटा लभ स्टोरी फुल्ली एक्सन चलचित्र गर्दैछु, त्यो पनि 74 सालमा नै रिलिज हुन्छ। भनेपछि मेरो प्रत्येक वर्षमा अब दर्शकहरूले 2वटा चलचित्र देख्न पाउनुहुनेछ, त्यहाँभन्दा बढी चलचित्रमा म काम गर्दिनँ।
जुन तपाईँले अन्य मुभीहरू पनि गर्नुभयो होइन, अहिले चर्खा पनि रिलिज हुने क्रममा छ, भनेपछि चर्खा र अन्य मुभीहरूमा चाहिँ के फरक छ, कस्तो भूमिकामा देखिनु भएको छ तपाईँ?
चर्खा एउटा सोसियल ड्रामा हो, फ्यामिली ड्रामा हो है। चलचित्र चर्खा भनेको चाहिँ त्यो चाहिँ चेलीबेटी बेचबिखनसँग रिलेटेड चलचित्र हो र एउटा फ्यामिलीभित्र आइपर्ने र एउटा मान्छेको जीवनमा आइपर्ने सम्पूर्ण घटनालाई को रूप प्रतिरूप हो चर्खा, के सर्कल अफ लाइफ होइन। जसरी चर्खा घुम्छ मान्छेको लाइफमा पनि हरेक सुख दुःखहरू रिलेटेड हुन्छन्, त्यो भित्र बुनिएको चलचित्र हो। र त्यसभित्र केही त्यस्ता दृश्यहरू छन् जो एक्सनसँग रिलेटेड चलचित्रमा, त्यो कुरामा मैले अलिकति आफूलाई परिमार्जित गर्ने प्रयासमा छु। र फर्स्ट टाइम नेपाली फिल्म इन्डस्ट्रिजमा नै पहिलोपटक हुनसक्छ कुनै पनि कलाकारले फिल्मभित्र त्यो रूपले सिक्स प्याक सो गरेको छ। र मेरो पनि एउटै उद्देश्य थियो कि मैले भनिहालेँ अघिदेखि नै, मैले प्रत्येक चलचित्रमा एउटा न एउटा फरक दृश्य दिउँ, फरक फरक तरिकाले काम गर्ने प्रयास गरौँ। त्यो उसैको लागि मैले विगत 2 वर्षदेखि मैले आफ्नो बडी मेन्टेनको लागि प्रिपेयर गरिरहेको थिएँ। त्यही चलचित्र चर्खामा मैले सौभाग्य पाएँ कि मैले त्यो रूपले उ गर्नलाई। अब लगतै अब वैशाखतिर त्यसको गीतहरू त रिलिज भइहाल्छ, चैत वैशाखतिर गीत रिलिज हुन्छ, त्यहाँबाट पनि दर्शकहरूले थाहा पाउनुहुनेछ कि मैले कुन रूपले मेरो आफ्नो बडी स्ट्रक्चरलाई मैले सो गरेको छु फिल्मभित्र। र त्यसको एक्सन दृश्यहरू पनि यस्तो खतरा बनेका छन् कि त्यो अहिले एडिटिङमा पनि त्यो एडिटिङ गर्ने मान्छेहरूले पनि अहिलेसम्मको एक्सनमा उत्कृष्ट भनेर प्रशंसा गरिराख्नु भएको छ। भनेपछि यसमा मैले आफूलाई एक्सनको केही दृश्यबाट मैले आफूलाई चाहिँ नयाँ तरिकाले प्रेजेन्टेसन गर्ने प्रयास गरिराखेको छु। मान्छे एउटा एक्सनै नभएका चलचित्रहरूमा पनि मैले काम गरेँ होइन, र एक्सनले भरिपूर्ण भएका चलचित्रमा पनि काम गर्ने क्रममा छु। भनेपछि चर्खामा मैले अरूभन्दा फरक तरिकाले काम यो तरिकाले गरेको छु कि यसको स्टोरीसँग मेल खाने तरिकाले मैले आफूलाई जसरी विगत 2-3 वर्षदेखि मैले बडी मेन्टेन गरिराखेको थिएँ, त्यो बडीलाई चाहिँ मैले सो गर्ने मौका पाएको छु। त्यसमा केही न केही रूपले सुशान्त कार्कीलाई फरक तरिकाले देख्न पाउनुहुन्छ दर्शकहरूले अरू फिल्महरूभन्दा चाहिँ।
तपाईँले आजसम्म खेल्नु भएको चलचित्रमध्ये होइन, तपाईँलाई सबैभन्दा रमाइलो लागेको चलचित्र कुन हो?
पछिल्लो समयमा अलिकति रमाइलो र दर्शकहरूले पनि बढी मेरो काममा इन्जोय गर्नुभएको चाहिँ सुन्तलेला भाकाला झिल्केमा हो। त्यो चाहिँ वास्तवमै भन्नुपर्दाखेरि स्टार्टिङ टु इन्डिङ, स्टार्टिङमा दर्शकहरू फिल्म सुरु भएदेखि नै पनि हाँस्न सुरु गर्नुहुन्छ र फिल्म सकिँदा पनि त्यहाँ रुने दृश्यहरू पनि छन् र रुने दृश्य सँगसँगै पनि दर्शकहरू हाँसिराख्नु भएको हुन्छ। र मैले पनि आफूलाई बढी इन्जोय गरेर काम गरेको चाहिँ चलचित्र भनेको कमेडी चलचित्रमा चाहिँ चर्खा के अरे सुन्तला भकाला झिल्केले नै हो। तर एउटा आफूलाई गर्व गर्न लागेको चलचित्र क्षेत्रमा लागेर मैले एउटा यस्तो चलचित्र पनि काम गरेँ है भनेर म आफूलाई जिन्दगीभर एउटा आत्मविश्वास बढाउने चलचित्र हो भने चाहिँ त्यो तिन घुम्ती हो। किन हो भने तिन घुम्ती आफैमा एउटा ओजनदार उपन्यास हो होइन। त्यो हिजोको 50 वर्ष अगाडि पनि लेख्नुभएको उपन्यास पनि त्यत्तिकै त्यो समाजसँग रिलेटेड थियो, त्यो समाजसँग सान्दर्भिक थियो र आजको समाजसँग पनि त्यो त्यत्तिकै सान्दर्भिक छ र आजभन्दा पछाडिको पुस्ताहरूलाई पनि त्यत्तिकै सान्दर्भिक हुने खालको उपन्यास छ। त्यो उपन्यास भनेको कहिले पनि मर्दैन र त्यो अहिले पनि प्लस टूका र टियुमा पढ्ने स्टुडेन्टहरूले, कम्पलसरी नेपाली लिने स्टुडेन्टहरूले अहिले पनि कम्पलसरी रूपमा यो पढ्नुपर्छ र 10 मार्क्सको अझै पनि क्वेसन आउँछ। भनेपछि यो चाहिँ यति यस्तो राम्रो बुक हो कि जो जिन्दगीभर मर्दैन के। एउटा आम कमर्सियल चलचित्रहरू भनेको एउटा क्षणिक त्यो समय सापेक्ष मात्रै हुन्छन्, तर यो भनेको चाहिँ जीवन्त रहिरहने चलचित्र हो। त्यो कारणले गर्दाखेरि ओजनदारको हिसाबले मैले आफूले गर्व गर्न लायकको एउटा चलचित्र कुनै हो भने चाहिँ त्यो तिन घुम्ती हो। तर बढी कमर्सियली रूपले मलाई मन परेको चलचित्र भन्नुपर्दा चाहिँ सुन्तला भकाला झिल्केले हो। र अर्को फेरि मैले आफूले एक्सन तरिकाले र आफ्नो जीवनभरको एउटा मेहनत सम्पूर्ण रूपमा देखाएको चलचित्र फेरि चर्खा हो। त्यो कारणले गर्दाखेरि ती तिन चलचित्रले मेरो चलचित्र करियरमा विशेष महत्त्व राख्छन्, त्यस्तो लाग्छ मलाई चाहिँ।
यतिखेर तपाईँले खेल्नु भएको कुनै एउटा चलचित्रको डायलग मैले सुन्न चाहेँ।
चलचित्र चाहिँ तिन घुम्तीबाट, तिन घुम्ती धेरै दर्शकहरूले हेरिसक्नु भएको छ, नहेर्नु भएको दर्शकहरूले पनि तिन घुम्ती उपन्यास पढ्नु भएको छ। त्यो भित्र म रमेश भन्ने पात्रमा छु। जहिले पनि पिताम्बर पिताम्बर पिताम्बर, मानौ यो दुनियाँमा अर्को कोही पनि छैन भाउजू, मलाई पिताम्बरको नाम लिइराखेको मन पर्दैन, बुझ्नुभयो?
तपाईँलाई पर्दाको दुनियाँमा त धेरै नै रोमान्स गरेको देखिन्छ होइन, तर तपाईँ रियल लाइफमा कस्तो हुनुहुन्छ?
अब अलिक रमाइलो गफ हुन लाग्यो जस्तो लाग्यो होइन। अब स्वभावै अब मान्छे जहिले पनि आफ्नो व्यक्तिगत जीवनभन्दा फरक पात्रमा जिउँछ चलचित्रमा। रियल लाइफ र रियल लाइफ फरक कुरा हो। जसरी म जस्तो व्यक्तिगत जीवनमा छु त्योभन्दा फरक भूमिकामा म बढी चलचित्रमा देखिन्छु। रोमान्टिक दृश्यहरूमा बढी मलाई देख्नु भएको छ, रुचाउनु पनि भएको छ र त्यतिकै भावनात्मक दृश्यहरूमा पनि मलाई रुचाउनु भएको छ। तर म वास्तवमा भन्नुपर्दाखेरि व्यक्तिगत जीवनमा चाहिँ यस्तो रमाइलोहरूबाट एकदमै टाढा रहने व्यक्ति हुँ म। किनभने मेरो दिनको समय नै बढी चाहिँ मेरो चलचित्रसँग रिलेटेड कामहरूमै बढी बित्छ अहिलेको समयमा पनि। र म स्ट्रगल फेजदेखि पनि म बढी मेहनतमा विश्वास गर्ने पात्र व्यक्ति हुँ होइन। मलाई कसैले सपोर्ट गरेर भन्दा, कसैले औँला दिएर मलाई माथि तान्नुभन्दा म आफ्नो मेहनतले एक कदम अगाडि बढ्नमा विश्वास गर्छु। आजको दिनमा पनि म दिनको 6 घन्टा एक्सर्साइजमै बिताउँछु भनेपछि मसँग रमाइलो गरेर हिँड्ने मलाई अलिकति फुर्सद कम छ होइन। त्यो कारणले गर्दा त्यसको अर्थ यो होइन कि कुनै पनि व्यक्ति रमाइलो बिन रहन्छ भन्ने पनि होइन, म रमाइलो पनि गर्छु, तर रमाइलोलाई भन्ने बढी फोकस चाहिँ म अहिले आफ्नो करियर र आफ्नो कामप्रति छु।
तपाईँ सानोमा के भन्ने सोच राख्नुहुन्थ्यो?
टु बी अनेस्ट भन्नुपर्दाखेरि मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ अब आर्मी बाबा, मलाई सानैदेखि बुवाले मलाई बिहान दौडाउनुहुन्थ्यो, सेटअपहरू गराउनुहुन्थ्यो, एक्सर्साइज गराउनुहुन्थ्यो र बाबाको उद्देश्य भनेको चाहिँ म सेकेन्ड लेफ्टिनेन्टमा भिडोस् भन्ने थियो अथवा आर्मी भएर देशको सेवा गरोस्, अब जसरी मैले देशको सेवा गरेँ भन्ने हुन्थ्यो। र त्यस पछाडि जब मेरो बहिनी जन्मिने क्रममा मेरो मम्मीले जुन पीडा भोग्नुभयो, त्यो पीडा भोग्दाखेरि म रुँदै रुँदै म डक्टर बन्छु भन्दै डक्टरलाई बोलाउन कुदेको थिएँ। त्यो एउटा बालपनको एउटा सोचाइ थियो होइन। म दुईवटा फ्रेज मैले पार गरेँ, एउटा आर्मी बन्ने सपना नकारेँ, एउटा डक्टर बन्ने सपना नकारेँ। र जब मैले 9 कक्षामा पढ्दाखेरि चलचित्र चोखो माया भन्ने चलचित्र हेर्ने मौका पाएँ, त्यहाँ जहाँ सरोज खनाल, विजय लामा दाई, क्रिस्टी दिदी उहाँहरूको अभिनय हेर्ने मौका पाएँ। त्यो हेर्ने दिनदेखि मेरो दिमागमा एउटै रह्यो, अब म हिरो बन्छु। अनि साथीहरूले पनि मलाई स्टार्टिङदेखि नै अब हामी जब फिल्म हेऱ्यौँ, अब हामी डाँडा पाखामा कुद्दा जहाँ कुद्दाखेरि पनि उड्ने उफ्रिने लड्ने, कतिपटक हाम्रो घुँडा भाँचेका छन्, कतिपटक हात भाँचेका छन् होइन। त्यो जसरी हिरोले अब यहाँ पो सेफ्टी हुन्छ भन्ने हाम्रो बल्ल अहिले थाहा भयो त। अब हामीलाई त त्यो ए हिरो साहब भनेपछि उड्नै पर्ने रहेछ भन्ने हुन्थ्यो। जब जुन अग्लो कान्लो देखिन्छ त्यहाँबाट जम्प गर्ने, तल आउँदाखेरि खुट्टा भाँचिसकेका हुन्थ्यो होइन। अनि यस्ता यस्ता धेरै दुःखहरू भोगियो। अनि गाउँमा म साँच्चीकै भन्नुपर्दाखेरि म एउटा रेडियो बोक्थेँ, त्यो बेला एउटा सञ्चार माध्यममा एउटा रेडियो नेपाल मात्रै थियो होइन। रेडियो नेपालबाट जतिपटक गीत बज्छ त्यति म नाच्थेँ होइन, डाँडा पाखामा बाख्रा चराउन जाँदा एकदमै रेडियो बोक्थेँ।
रेडियो बोक्दै नाच्नु
मलाई जब म 6 वर्षको हुँदाखेरि मेरो बाबाले मलाई रेडियो किनिदिनु भएको थियो अरे, मैले रेडियो चाहियो भनेर कर गर्थेँ अरे। त्यो गर्दाखेरि चाहिँ बाबाले मलाई एउटा रेडियो किनिदिनु भएको छ। इफ त्यो अहिले पनि मेरो घरमा अहिलेसम्म छ स्टिल त्यो रेडियो होइन। अनि त्यो रेडियो चाहिँ म यतिसम्म कि म भारी बोकेर हिँड्दाखेरि पनि त्यो रेडियो चाहिँ मेरो साथमा हुन्थ्यो। पानीले झमझम भिज्दाखेरि पनि म आफू भिज्थेँ, त्यो रेडियोलाई चाहिँ बचाउनको लागि मैले ओढ्ने प्लास्टिक अथवा केही ओढ्ने साधन थियो भने त्यो म रेडियोलाई ओढाएर म हिँड्थेँ। भनेपछि ममा त्यति बेला नै त्यो एउटा पागलपन चाहिँ सुरु भइसकेको थियो होइन। म सुशान्त कार्की अथवा मेरो गाउँको नाम चाहिँ राजु कार्की हो है। आज मैले फर्स्ट टाइम तपाईँको टेलिभिजन, अनलाइन टेलिभिजनबाट मेरो पुरानो नाम उ गरेँ। मेरो पुरानो नाम चाहिँ राजु कुमार कार्की। अनि राजु कहाँ छ भनेर थाहा पायो भने त्यो गीत सुन्दै अथवा म कहाँ बोल्दै गएको छु अथवा म राजेश हमालले बोल्ने डायलग, सरोज खनालले बोल्ने डायलगहरू चाहिँ त्यो चिच्याउँदै हिँड्थेँ, अनि राजु त्यहाँ छ भन्ने थाहा पाउँथेँ कि मलाई।
त्यति बेलै तपाईँले डायलग बनाउनु।
त्यो बेलादेखि नै हो, म 9 क्लासदेखि नै जुन फिल्म हेर्थेँ त्यो फिल्मको डायलगहरू हुबहु म घरमा ल्याएर, इभन मलाई काठमाडौँ आउँदासम्म पनि मैले कतिवटा नेपाली फिल्म हेरेँ भनेर मलाई कण्ठ आउँथ्यो। लगभग लगभग मैले त्यो काठमाडौँ आउँदासम्म मैले 2 वर्षको पिरियडमा मैले 80वटा नेपाली फिल्म हेरेको छु होइन। अनि त्यस पछाडि अनि त्यही बेलादेखि नै मैले डिसाइड गरेँ अब म कलाकारै बन्नुपर्छ र कलाकार बन्नकै लागि मैले 60 सालमा बाबा मम्मीको काख छोडेर काठमाडौँ छिरेँ। 60 सालदेखिको अहिलेको सम्मको यो 14 वर्षको उपलब्धि हो। चलचित्र क्षेत्रमा मैले अहिलेसम्म जति उपलब्धि हासिल गरेको छु यो 14 वर्षको पिरियडमा यही नै हो।
ओके, सो तपाईँले भन्नुभयो होइन, म सानोमा राजेश हमालको त्यसै गरी सरोज खनालको धेरै डायलग बोल्थेँ, मलाई याद हुन्थ्यो भनेर यतिखेर ठ्याक्कै हाम्रो रमाइलो गफ हेर्ने साथीहरूको लागि सुनाइदिनुहोस्।
हे शङ्कर हुँ म शङ्कर, साथीहरूको लागि हात सलाम छ, शत्रुको लागि हात फलाम छ। त्यो डायलग म यति धेरै घोक्थेँ होइन। यही डायलग मलाई खुसी लागेको कुरा मैले श्याम भट्टराईसँग पनि मैले अभिनय सिकेँ होइन। त्यो बेलामा त अब फिल्मी डायलगहरू नै बढी घोकाउनुहुन्थ्यो। अनि मलाई श्याम भट्टराई सरले फर्स्टमै त्यही डायलग दिनुभयो भने, ल सुशान्त तिमी यो डायलग चाहिँ कण्ठ गरेर आऊ, भोलि तिमी यो रौद्र रसमा चाहिँ यो अभिनय गर्नुपर्छ, तिमीले ल मजाले जति जति सक्छौ चिच्याउनुपर्छ, अलिकति रिस देखाउनुपर्छ है भन्नु। ओके सर भने भोलिपल्ट त्यो म गाउँदेखि नै गर्दै आएको थिएँ, त्यही गरेर देखाएको थिएँ। श्याम सरले फर्स्टमै ओके गर्नुभयो क्या।
तपाईँको फर्स्ट लभको बारेमा भनिदिनुहोस् न।
यस्तो हुन्छ, पहिलो लभ टु बी अनेस्ट जीवनमै महत्त्वपूर्ण रहन्छ। आज उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन। म क्लास 9मा पढ्दाखेरि मैले पहिलो अनुभव गर्न पाएँ लभको बारेमा। उहाँ सुनुवार थरको हुनुहुन्छ, लाउरे परिवारको। अनि उहाँसँग जोडिनुभन्दा अगाडिको एउटा अलिकति रमाइलो फन्ने घटना छ। जब म त्यो बेला एकदमै भलिबलको राम्रो खेलाडी, अनि तर म फुच्चे, अनि मलाई सानो भएको कारणले गर्दाखेरि मलाई क्लासमा भलिबल खेल्नलाई दिँदैन थिए। अनि म चाहिँ जब अरूले हान्थेँ अनि त्यो बल कुदेर अन्त पुगिसकेपछि म समाएर अनि मर्ने गरी त्यो बललाई हान्थेँ होइन। त्यो बल समाउने क्रममै त्यो मेरो जो पछाडि मेरो गर्लफ्रेन्ड बन्नुभयो उहाँसँग म नराम्रोसँग ठोकेर लडेँ के लडेँ। उहाँ चाहिँ फेरि कस्तो भने एकदम केटी भएर पनि केटाको स्वभावको के, कसैले न्यु खोज्यो भने हिर्काइदिइहाल्ने, पड्काइदिइहाल्ने, त्यो चाहे केटा होस् चाहे केटी होस्। उहाँले त पछाडिसम्म त यतिसम्म गर्नुभयो कि ग्याङ फाइटसम्म गर्नुभयो केटाहरूसँग होइन। त्यो स्वभावको लेडिज हुनुहुन्थ्यो। अनि मलाई उहाँको दिदी बहिनी मिलेर यस्तो नराम्रोसँग पिटे के, एकदमै नराम्रोसँग पिटे है। त्यो फिल्मी स्टाइलले यस्तो पिटे है, त हाम्रो बल खोज्न आउने त जानी जानी मसँग जुधेको होस्, तँलाई मसँग ठोकिने ऊ लोभले त मसँग बल समाउन आएको होस् भनेर मलाई एकदम दिदी बहिनी मिलेर नराम्रोसँग पिटे। अनि मैले अब आफू एकदमै एक्लो थिएँ, नितान्त एक्लो थिएँ। अब हाफ छुट्टीमा 1 घन्टा भलिबल खेल्ने अथवा खाजा खाने टाइम हुन्थ्यो। नराम्रोसँग पिटिसके पछाडि म रोएँ। ल मैले पहिलोपटक होला कि मलाई लेडिजले कुटेर रोएको घटना होइन। अनि म रोएँ, अनि क्लासमा पनि गएन, त्यस पछाडि गएन, म किताब कपी बोकेँ, म घर फर्केँ। अनि धेरै दिनसम्म म स्कुल गएन, 4-5 दिनसम्म स्कुल गएन, किन मलाई त्यो कुराले एकदम हर्ट भयो कि सानो बेलामा पनि एकदम हर्ट भयो। अनि 6-7 दिन पछाडि म स्कुल गएँ। अनि त्यहाँबाट पनि त्यो केटीहरू अब अघिल्लो बेन्चमा बस्थे। अब हामी चाहिँ अलिकति पढाइमा अलिकति कमजोर भएको कारणले गर्दा अलिक पछिल्लो सिटमा बस्थ्यौँ कि, त्यो आम त्यो एउटा सिस्टम नै होला सायद, अलिकति ट्यालेन्ट चाहिँ अगाडि बस्थेँ, अलिक कमजोर कमजोर चाहिँ पछाडि पछाडि बस्दै जान्थे। अनि फेरि हामी अलिक टाढाबाट स्कुल जानु पर्थ्यो, हामी जाँदाखेरि सिट भरिसकेका हुन्थ्यो, कहिलेकाहीँ त उठेरै पढ्नु पर्थ्यो। अनि त्यस पछाडि 6-7 दिन पछाडि म स्कुल जाँदाखेरि उहाँ मसँग बोल्नु भएन, म पनि बोलिनँ, म त झन् अब पिटाइ खाने मान्छे किन बोल्ने। त्यस पछाडि अनएक्सपेक्टेड मेरो त्यो दिदी जुनले मलाई पनि पिट्नुभयो र मेरो गाउँको नाता पर्ने दाईको लभ परेछ। लभ परिसके पछाडि त गाउँमा त कस्तो हुन्छ त भन्दाखेरि उनीहरू दुईजना मात्रै छुटेर त हिँड्न अप्ठ्यारो हुन्छ, स्कुलदेखि लिएर समाजले पनि नराम्रो सोच्छ। त्यस पछाडि अनि उनीहरूको साथी चाहिँ म हुने भयो, अनि उताबाट केटी पक्षबाट दिदीको ऊ बहिनी जसले मलाई पिटी होइन, अनि मेरो दाईको साथी म, भनेपछि उनीहरू हुँदा हुँदै हुँदा हुँदै 6 महिनापछि त हाम्रो लभ परिसकेछ, जो मलाई थाहै छैन के के हो लभ नै थाहा छैन मलाई।
अनि त्यस पछाडि त यतिसम्म कि अब हामी क्लास छुट्ने साथै पनि अब हामी खाजा खान जाने, सँगै जाने भइएछ। त्यो बेलासम्म अब मैले 6-7 क्लासमा पढ्दाखेरि पिटा खाएको, 9को अन्तिममा पुगिसकेको थियौँ होइन। मैले 8माबाट 9मा पढ्दाखेरि मैले पिटा खाएको उहाँको, अनि 9 क्रस गर्दाखेरि चाहिँ हाम्रो लभ परिसकेको छ 6-7 महिनामा, थाहा पनि छैन कि। अनि त्यहाँबाट अब बेलुका छुट्टी बेला भयो भने गाह्रो हुने होइन, भोलिपल्ट कतिखेर उज्यालो होला र 10 बजी लाएर स्कुल पुग्ला हुने, त्यहाँबाट खाजा खाने टाइम कतिखेर होला र उनीहरूसँग 1 घन्टा सँगै बस्ने हुने। तर हामीले कहिले पनि त्यो चारजना चाहिँ छुट्टिएनौँ। हामी काहीँ फिल्म हेर्न जानु पऱ्यो भने चारैजना जान्थ्यौँ, काहीँ घुम्न जानु पऱ्यो भने चारैजना जान्थ्यौँ, खाजा खाँदाखेरि हामी चारजना मात्रै जान्थ्यौँ। भनेपछि त्यो स्कुलमा एकदमै त्यो चर्चा चल्यो कि। त्यस पछाडि अनि अलिकति रमाइलो फन्ने कुरा, जब एसएलसी आयो, मैले फर्स्ट टाइम मैले डान्स गरेको उहाँसँग नै, जो मेरो गर्लफ्रेन्ड बन्नुभयो उहाँ र म नाच्यौँ। त्यो बेला डान्स कम्पिटिसन भयो होइन। डान्स कम्पिटिसन हुने बेला चाहिँ हामी एसएलसी दिने प्रिपेरेसन टाइममा थियौँ, हामी टेस्ट दिइसकेका थियौँ होइन। टेस्ट दिइसके पछाडि 2-3 महिना ग्याप हुन्छ, त्यो बेला चाहिँ हामी ट्युसन पढ्थ्यौँ कि। अनि त्यो टाइममा चाहिँ स्कुलमा डान्स कम्पिटिसन भयो, अब हामी पनि नाच्ने भन्ने भयो कि, अनि नाच्यौँ, उहाँ आफूले डान्स कम्पोज गराउनु भयो, हामी सेकेन्ड भयौँ होइन। अनि हाम्रो चाहिँ स्कुलमा छुट्ने बेलामा अब त्यो 8-9 वर्षसँगै पढेको स्टुडेन्टहरू एकदमै रुवाबासी भयो कि। त्यो कार्यक्रम सकेपछि एकदमै रोयौँ हामी, अब सँगै बस्यौँ, रोयौँ रोयौँ। त्यस पछाडि अनि त्यो एक महिनाको पिरियडमा एक दिन उहाँ हाम्रो गाउँमा आउने, म एक दिन उहाँकोमा जाने, त्यो 1-1.5 महिना हामी सब लगभग कुनै पनि दिन छुटेनौँ क्या, टाढा हुँदा पनि 2 घन्टाको बाटो टाढा पर्थ्यो र पनि हामी छुटेनौँ। त्यस पछाडि जब हामी एसएलसी दियौँ नि, हामी यस्तो अवस्थामा पुगिसकेका छौँ कि छुट्ने नसक्ने अवस्थामा पुगिसकेका रहेछौँ कि। अनि हामी एसएलसी दिएको दिन लास्ट दिन हामी भाग्यौँ, विवाह गर्ने अवस्थामा भाग्यौँ कि होइन। अलिकति फन्नी, उहाँले लगभग मलाई याद छ त्यो बेलामा भाग्यौँ।
बिहे गर्ने भनेर तपाईँहरू
अब बिहे के हो, हामी जाने कहाँ हो, केही पनि थाहा छैन होइन, अननोन छौँ। दाइ र त्यो दिदी चाहिँ फर्किनु भयो घर, उहाँहरूले हामीलाई सल्लाहले नै ल तिमीहरू काठमाडौँ भाग भन्नुभयो। काठमाडौँ जाने कहाँबाट पनि थाहा छैन होइन। अनि त्यहाँबाट हामीलाई एउटै बाटो के थाहा थियो भने जिरी भन्ने ठाउँ थियो, जहाँबाट चाहिँ गाडी लाग्छ भन्ने याद थियो हाम्रो। त्यो बेलासम्म गाउँमा गाडी पुगेको थिएन। अनि हामी भाग्यौँ। त्यो बेला अब मसँग त खर्च छैन भने मैले स्पष्ट भने, हे कस्तो केटा भएर पनि केटी जस्तो, मसँग छ पैसा हिँड भने उसले लिएर हिँडेँ होइन। हामी अब उनीहरू भगायो, मलाई भगायो, मलाई उसले भगायो।
तपाईँलाई चाहिँ उसले भगाए,
अनि म पनि अब त्यस्तो भइसकेको रहेछौँ कि हामी छुट्नै नसक्ने अवस्था छ भने चाहिँ हामी भाग्यौँ। भागिसकेपछि हामी लगभग 3-4 घन्टाको बाटो हिँडिसकेपछि अनि उहाँले कति बोक्नु भएको रहेछ भने 10,000 नगद, अनि त्यहाँबाट 7 तोला जति सुन बोक्नु भएको रहेछ। उहाँले घरमा भएको जति सुन थियो बोक्नु भएछ। अनि मैले चाहिँ त्यही बेलादेखि अलिअलि यताउता गरेर मैले लगभग 1200-1500 रुपियाँ जति जोगाएको थिएँ होला। अनि अब हामी एसएलसी दिँदा पनि हामी घरबाट 4-5 घन्टाको टाढा हामी डेरामा बसेर अनि हामीले एसएलसी दिएको हो होइन, त्यसरी दिनु पर्थ्यो। अनि त्यहाँबाट हामी भाग्यौँ। अनि 3-4 घन्टा आएपछि हामी बस्ने ठाउँ आयो बेलुका। अनि त्यो 3-4 घन्टाको पिरियडमा हामी दुईजनामा के उथलपुथल भयो अथवा के भविष्यको बारेमा सोच्यो केही थाहा भएन होइन। जब जिरी भन्ने ठाउँमा हामी बस्न पुग्यौँ, बस्ने टाइममा हामी अब बिहा नगरौँ भन्ने पुगेछौँ दुवैजना, नगरौँ।
बिहा नगर्ने।
किनभने अब किन नगरौँ त भन्दाखेरि मैले पनि त केही करियर बनाउनुपर्छ, तिमीले पनि केही करियर बनाउनुपर्छ भनेपछि हामी, उसले चाहिँ मलाई तिमी भन्थ्यो, म चाहिँ उसलाई तपाईँ भन्थेँ क्या फेरि, किनकि मैले त बेलामा मजाले पिटाइ खाइसकेको छु, सिस्टम उल्टो भयो। अनि इभन मैले काठमाडौँ आइसके पछाडि पनि मैले उहाँलाई 2-3 पटक भेट्दाखेरि उहाँले मलाई त्यही बेला पनि तिमी नै भन्नुहुन्थ्यो, म तपाईँ नै भन्थेँ। अनि जब हामी त्यहाँबाट चाहिँ नभाग्ने, अब हामी पहिला पढाइ सकौँ, +2 अथवा केही सकौँ, त्यहाँबाट पढौँ भनेपछि उहाँ नर्सिङको लागि काठमाडौँ आउनुभयो। म चाहिँ अब परिवारको कान्छो सन्तान, मलाई बाबुआमाले छोड्न दिनु भएन, मतलब आफूसँगै राख्नुभयो। म चाहिँ +2 जिरीमा पढेँ। जिरीमा पढिसकेपछि हामी 1-2 वर्षमा पनि हामी बिचमा फोन कन्ट्याक्ट, चिठी आदान प्रदान भइरहेको थियो। जब उहाँ नर्स पढेर हङकङ जानुभयो होइन, म काठमाडौँ आउने क्रममा म हिरो बन्छु भनेर कलाकारिताको लागि पोख्त भएर म काठमाडौँ आएँ, उहाँ चाहिँ हङकङ गइदिनु भयो होइन। भनेपछि हाम्रो त्यो दूरी बढ्दै गयो। दूरी बढ्दै गइसके पछाडि म फिल्मको लागि बाहेक मैले अरू केही सपना देखिनँ। उहाँले चाहिँ अनि 3-4 वर्ष हङकङ बसेर आइसके पछाडि 1 वर्ष जति यहाँ बस्नुभयो। अनि उहाँको चाहिँ अब फ्यामिली नै युके बस्ने होइन, अनि लन्डन बस्ने। अनि उहाँले चाहिँ मलाई लन्डन जान प्रस्ताव गर्नुभयो। जुन बेला म हिरो बन्नको लागि मेरो भूत चढिरहेको छ, म आफ्नो करियरभन्दा मलाई विवाह ठुलो लागेन। अनि मैले उहाँलाई एउटै शब्द के भने कि मलाई 2-3 वर्ष कुर्नुहोस्, म अब फिल्ममा अलिकति इस्टाब्लिस बन्छु, कि अब हामी सम्भव छैन विवाह गर्नलाई भने। त्यो बेला फेरि म कुनै लेडिजसँग नजिक भएर पनि होइन, मेरो नजिक भनेको फिल्म क्षेत्र बाहेक अरू केही पनि थिएन। त्यस पछाडि उहाँले एउटै सपना म हो, मैले यो फिल्ममा आफूलाई डेभलप गर्नको लागि, आफ्नो करियर डेभलप गर्नको लागि मैले धेरै कुराहरू सेक्रिफाइस गरेको छु।
तपाईँको एउटै सपना थियो।
त्यो एउटा मेरो करियरसँग जोडेको एउटा मेरो त्यत्रो 7-8 वर्षको पुरानो लभ पनि हो होइन। त्यस पछाडि मैले उहाँलाई भने, तपाईँ उसो भए हङकङ जानुहोस् अथवा युके जानुहोस्, मसँग यदि बस्न चाहनुहुन्न। उहाँले मलाई सिधै भन्नुभयो कि तिमी मसँग विवाह गर होइन, तिमी पनि मसँग युके जानुपर्छ, नत्र भए म मेरो फ्यामिलीले अब विवाहको प्रेसर गरेको छ। हुन पनि हो, लेडिज मान्छे मभन्दा अलिकति जेठी पनि हुनुहुन्थ्यो उहाँ, जहाँसम्म लाग्छ होइन, 25-26 वर्ष भइसक्नु भएको थियो उहाँ। भनेपछि उहाँले विवाह गर्नलाई मैले अस्वीकार गरिसकेपछि उहाँ विवाह गरेर युके जानुभयो।
जब उहाँले विवाह गर्नुभयो त्यो दिन पछाडि आजसम्म 6-7 वर्षको पिरियडमा उहाँको मेरो कन्ट्याक्ट भएको छैन। उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ मलाई थाहा छैन र मेरो अवस्था अथवा म चलचित्र क्षेत्रमा आज यो स्टेजमा छु भनेर उहाँलाई थाहा छ कि छैन त्यो पनि मलाई थाहा छैन। भनेपछि मेरो पहिलो लभ यसरी टुटेको हो। तर अचम्म चाहिँ यो लाग्छ कि आजको दिनसम्म पनि स्टिल म उहाँलाई हप्ता 10 दिनमा सपनामा देखिराखेको हुन्छु। यो चाहिँ मेरो अचम्म लाग्दो कुरा हो। यो कस्तो अचम्म लाग्दो कुरा, जबकि म काठमाडौँ आएपछिको उहाँको सँगको भेटघाट म देख्दिनँ। जब हामी त्यो बेलामा स्कुल पढ्थ्यौँ, हामी डान्स कम्पोजसँगै गर्थ्यौँ अनि जहाँ हामी भेट्थ्यौँ ती चिजहरू अहिले पनि रिपिट भइराखेको हुन्छन्। अनि उहाँ अझै पनि सपनामा मलाई भेट्न घर गाउँमा आउनुहुन्छ, त्यही ड्रेसमा आउनुहुन्छ जुन ड्रेसमा मलाई पहिला भेट्न आउनुहुन्थ्यो, स्कुल ड्रेसमै। त्यो कारणले गर्दाखेरि चाहिँ साँच्चीकै पहिलो लभ अविस्मरणीय बन्दो रहेछ भनेर चाहिँ मैले त्यहाँबाट फिल गरेको हुँ।
अहिले चाहिँ कसैको मायामा कसैको प्रेममा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
हुन त व्यक्तिगत जीवन सोप नगर्दै राम्रो भन्छन्, तर म आफ्नो लभलाई यति धेरै गुम्छाउन पनि चाहँदिनँ। टु बी अनेस्ट, म अहिले लभमा छु। सम्भवतः केही वर्ष पछाडि सायद विवाह गर्छु होला। हुन त सबै लभ विवाहमा परिणत हुन्छन् भन्ने पनि छैनन् होइन। त्यो भएर म सबै कुराहरू सोअप त गर्न चाहँदिनँ। उहाँ मिडियाभन्दा बाहिरको व्यक्ति हुनुहुन्छ, तर मलाई बुझ्नुहुन्छ है। उहाँ आफ्नो कर्ममा लागिराख्नु भएको छ, म आफ्नो कर्ममा लागिराखेको छु। धेरै पनि भएको छैन उहाँ र हामी रिलेसनमा सुरु भएको पनि होइन। विगत केही वर्ष अगाडि एउटा लभ टुटिसकेपछि म टोटल्ली लभमा नलाग्ने भनेर बसेको, तर यो मन हो होइन, सकिँदो रहेनछ। म टोटल्ली अहिले म अफेयरमा छु।
यतिखेर दर्शक जान्न चाहनुहुन्छ होइन, तपाईँको लभ विवाहमा कहिले परिणत होला, कति वर्ष वेट गर्नु पर्ला हाम्रो दर्शकहरू?
अबको 2 वर्षभित्रमा कुनै न कुनै समयमा दर्शकहरूले सुशान्त कार्कीको वैवाहिक जीवनमा देख्न पाउनुहुनेछ।
ओके, सो अहिलेदेखि नै हामीले तपाईँलाई अग्रिम शुभकामना दियौँ होइन। तपाईँको केही नयाँ कुराहरू आउँदैछ भने मजाले भन्न सक्नुहुन्छ हाम्रो रमाइलो गफहरू बस्नुभएका दर्शकहरूको लागि।
धेरै धन्यवाद। अब नयाँ कुरा त मैले सायदै मिडियामा यति धेरै खुलेर र मेरो व्यक्तिगत जीवनका सबै कुराहरू स्टार्टिङ टु इन्डिङ भनेको सायदै मैले पहिलोपटक हो। म त्यति धेरै मिडियामा खुल्न पनि चाहँदैन थिएँ, तर तपाईँहरूले मलाई यस्तोसँग अगाडि बढाइदिनु भयो कि म त्यो नभनिकन रहन पनि सकिनँ होइन। त्यो कारणले गर्दाखेरि मेरो पहिलो लभदेखि अहिलेसम्मको अवस्था र मेरो फिल्मी स्टार्टिङ करियरदेखि अहिलेको करियरसम्ममा मैले जति जे भोगेँ अहिले सायद मैले दर्शकहरूलाई भनि नै सकेँ जस्तो लाग्छ। अब त्यस्तो नयाँ कुरा त केही पनि छैन, त्यही हो। अब हामी कलाकार हौँ, जति सक्दो दर्शकहरू सामु नयाँ कामहरू लिएर आउने प्रयासमा हुन्छौँ। फलस्वरूप अब मेरो चाँडै नै रिलिजको तयारीमा रहेको चलचित्र चर्खा आउने क्रममा छ। त्यो बेलामा पनि म दर्शकहरू सामु अब यसै गरी नै आइ नै हाल्छु। अब अरू नयाँ कुराहरू भयो भने अब तपाईँहरूले पक्कै पनि थाहा पाइहाल्नुहुन्छ, दर्शकहरूले थाहा पाइहाल्नुहुन्छ। हाम्रो जति कुरा नयाँ हुन्छन् त्यो भनेको मिडियासँग रिलेटेड नै हुन्छन्। हामी मिडियाकै लागि काम गरिरहेछौँ भने चाहिँ मिडियासँग रिलेटेड हुन्छन्। अहिले त्यही हो, अब पछिल्लो समय मेरो चर्खा रिलिजको क्रममा छ।
सो हामीलाई समय दिनुभयो, हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, रमाइलो रमाइलो कुराहरू प्रसङ्गहरू भयो होइन, त्यसको लागि thank you so much Sushantji.
तपाईँलाई पनि धेरै धन्यवाद कि यो लोकप्रिय अनलाइन टेलिभिजनमा मलाई मेरा व्यक्तिगत र मेरो चलचित्रीय व्यक्तिगत र चलचित्रका दुईटै कुराहरू दर्शकको सामु पुर्याउने अवसर दिनुभयो। त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
A complete bundle of art, information and entertainment. NKTV.